मम पूजां गृहाण। यावत् पूजां करोमि तावत् संस्कृताव शुभ व्रतबन्धादि कर्मणि विजयाय नमः। विजया पूजित कृष्णमाता काशी पूजित कृष्णमाता बारमा लोकमाता असी फुला त्यहाँ बाटो मुन्याएर राखिदिनु भयो नि उतापट्टि। अब त्यहाँ
होइन, दही। 10 हप्तामा 10 हप्तै लाग्दैन नि, भोलिबाट आउँछ, आज पो काटे त।
पोल्दियो, पोल्दियो, पोल्दियो।
ब्रह्मचार्य।
कृष्ण वेदम। जप गर्न दिएको। ए ल।
किन खुट्टा कोच्याएर
विष्णु वेदम। जप गर्न दिएको। ए ल।
केही बजाउनु पर्यो अब।
एक फेर धुने, तीन फेर खाने। तिमी नि खाऊ। तिमी नि खाऊ। हो, फेरि खाऊ। फेरि खाऊ। तीन फेर खानु पर्यो। खाएपछि हात धुने अब।
दुई हात।
ल, अब यो उठ।
किन बन्द गर्ने, नगर्ने?
तिन फेर खाऊ। आउनुपर्छ, नआए त हात धुने।
यो औँलाको समिधाबाट फेरि तिमी घिउमा डुबेर पूर्वदेखि हात जोडेर चारैपट्टि नमस्कार गरेर ढोगिदेऊ देउता।
सबै भगवान सबैतिर।
अब यसै बाटो आगो बसाल्नु म नाग्न सक्छु भनेर नागेर जानु हुँदैन, अरू घुमेर जानुपर्छ, त्यसलाई चाहिँदैन बाटो।
यहाँ ठोक्यो, लाउनु त परिहाल्छ।
समाते हो, यसलाई समात न बाबु। तिम्रो ऊ झिका त, ऊ त्यो उसले छोडिदियो यो।
ए, त्यो समात।
यो समात न, यो पक्र है। पस्नै पस्नै पस्ने पस्ने, यहाँ समात देखेन मैले। अनि तलै भुइँमा राखेर गर्नु न। हो, त्यसो हो, बिस्तारै।
बाबु नगर।
अलि तल थाहा तल। ओम भवतः भिक्षामि देहि।
यसलाई चाहिँ अलि अर्को ठाउँमा राख्नु त्यसो भए यताबाट हिँड्न मिल्दो रहेछ कि, त्यो यहाँ भएपछि हिँड्न मिल्दैन है। यसलाई अलि अर्को ठाउँमा राखेर बस्नु।
त्यहाँ चामल
त्यसो
उता आगोतिर नि अलिअलि छर्किदिने।
त्यसो हो, छर्क्यो भुइँमा छर्क्यो, त्यो भुइँमा आगोतिर यसो छर्किदेऊ, त्यो दही तोकेर
नृत्यं हो, अब पानीले फेरि त्यहाँ राख, पानीले यसो छोपो राख।
अघि जस्तै पानी हातामा फेरि त्यसै गरी घुमाऊ।
हो,
तिमी नि त्यो कुनालाई घुमाऊ यसो।
त्यो पानी हो गुरु। अब ढुङ्गाभित्रमा बायाँ आँखामा छुने, अनि दाहिने कानमा छुने, अनि बायाँपट्टि कानमा छुने, अनि शिरमा छुने।
गराइ छ त्यति।
अझै त्यो शिरदेखि सबै शरीर छुने।
सबै हुँदै जाने। ल तिमी अरू दुवैजनाले पूजा गर्दै गर है।
सर्वलोकमा
त्यहाँ
भाँडो
अब यसमा
त्यो पल्लोमा दोस्रा कलशमा तृतीय,
त्यो भयो, त्यसमा भयो। अब यसमा यता चढाउ पहिला
ल तेस्रा, चौथा।
ल फुल चढाउ।
चारो
थाली पनि अलि उठेर त्यो ल्याऊ, थाली लिएर आऊ। पहिला अब ल फुल चढाउ।
भइसक्यो।
खै त हात
दोहोऱ्याइरहनु।
भाइ त च्याम्पियन हो। ल लुगा यता
हेर्ने भिडियो यता।
नै हुँदैन त, अब निकाल्नै हुँदैन। रिस उठ्यो भने बाँधिने
यतापट्टि
खिचिहाल ल, मैले भोलि हेरेको बेलामा फोटो खिचिहाल है। यो चौकाको चौका उता हेर, उता हेर। पखाली ल ल पामा पख पख, त्यो भित्रको गम्छा त फुकाल्नु उतारो लैजानु पहिला। त्यो यो त्यो टावल तल गर, तल गर। हो
ल बस त त्यहाँ बस त।
थोरै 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 फेरि थप्ने, सिद्धियो भने फेरि थप्ने।
आयुष्य यतापट्टि ल्यायो।
यतापट्टि ल्याऊ यो, यसलाई भाइ तिमी हात ठिक।
यो चाहिँ भाइ चाहिँ अपसव्य भयो। यो उतापट्टिको सभ्य थियो, अहिले अपसभ्य भयो।
ल ल ल ल फेरि त्यसै गरेर अहिले जस्तै
ल त्यो पानी दुनुले समस्त पितर तर्पयामी, तिमी नि छोइराख है।
छौ है छौ, यता दाइलाई छौ, दाइलाई
समस्त पितृभ्यो तर्पयामी, माता दिव्य तर्पयामी, तर्पयामी।
उता गरिरहेको छ नि त काम।
ल भयो राख। अब फेरि सभ्य हुने, यो हात पछाडि उतैतिर पुर्याउ।
फेरि यतै पहिला ल्याऊ, त्यही पनि फेरि अहिले जस्तै उता पुर्याऊ है।
हो ल त्यो दुनु फेरि हात लियो।
यता भाइ हात ल फेरि हात लियो, छोइराख दाइलाई,
ल राख, पानी राख त्यहाँ।
त्यतै गरेर हो।
देवता
ल छोड्छ त्यही
प्राप्त
मुनिको पहिला मुनिको लाउँदा
लुगा
हो। छैन नखोल्ने अब यहाँ हो। ल सर्पक्क लगाएँ। धोती त केही भएको छैन, यो ठिक भएको छ। धोती ननिकाल्दे, त्यो लगाइदिनुहोस्, त्यो लगाइदिनुहोस्, टोपी लगाइदिनुहोस्। यो धोती उसलाई ढिला उकालीकन धान्छ होला कि निकाल्नु पर्छ कि टोपी?
गाजल माजल लगाएर क्रिम सिरिम।
खोल आँखालाई, खोल त आँखालाई खोल, केही हुँदैन भनेको यहाँ खोल्दैन, यहाँ छेउमा मात्र लाउने हो कि।
हाम्रो ब्राह्मणको छोराको सके गर्भको 8 वर्षमा नभए जन्मिएको 8 वर्षमा व्रतबन्ध गर्ने चलन छ। त्यो हामीले के भयो मिलाउन सकिएन। अब भर्खर 8 वर्ष भएछ र अब आज व्रतबन्ध आदि कर्म गर्यो। व्रतबन्ध गरेपछि अब छोराको धर्म के त भन्दा अब उसले 25 वर्षसम्म चाहिँ काशी सहरमा गएर धेरै विद्या पढ्नुपर्छ। बाबुहरूले चाहिँ नि भनेको अब तपाईँहरूले जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, 8 वर्ष बिताउनु भयो, व्रतबन्ध पनि कर्म गरिदिनु भयो, अब हामी विद्या सङ्ग्रह गर्नको लागि काशी बनारस जान्छौँ भनेर यो चाहिँ बाबुहरूले बुवा मम्मीसित भनेको कुरा हो। अब त्यसपछि छोराको कुरा सुनेपछि आमाले के भन्नु पर्यो त? बाबु अब तिमीलाई चाहिँ नि हामीले 10 महिनासम्म चाहिँ नि पेटभित्र बोकेर चाहिँ नि कति दुःख कष्ट सहेर पनि हामीले दुःखै गरेर हिँड्यौँ। अब तिमी नै परदेश गयौ भने अब हुर्कायौँ बढायौँ, आज व्रतबन्ध पनि कर्म गरिसक्यौ। अब यस्तो बेलामा तिमीलाई चाहिँ अब काशी बनारस इत्यादि सहरमा चाहिँ हामीले पढ्न पठायौँ भने हामीले कसलाई हेरेर बस्ने, हाम्रो चित्त कसरी बुझ्छ, तिमी जान हुँदैन नजाऊ भनेर आमाहरूले भनेको कुरा। अब फेरि यी बाबुहरूले चाहिँ के भन्छन् त भन्दा हाम्रो ब्रह्मचर्य धर्म नै पालन गर्न सकिँदैन, विद्या नै आर्जन नगरिकन त के गर्ने, हामीलाई पढ्न त पठाउनै पर्छ भनेर चाहिँ बाबुहरूले भने। त्यसपछि अब बुवा आमाले के भन्नुभयो त भन्दा अब टाढा बाटो छ, अहिलेको जहाँ पनि गाडी छ, प्लेनमा पनि एक दिनमा पुगिन्छ, पहिले पहिले त चाहिँ हिँडेर जानु पर्थ्यो बनारस जान पनि, जङ्गलमा बास बस्नु पर्थ्यो, निरालय भनेको साथी हुँदैन, एक्लै जानु पर्यो, खानेकुरा हुँदैन, के खाने कन्दमूल खाँदै जानुपर्छ, त्यसो भएको हुनाले दुःख हुन्छ, जानु हुँदैन भनेर बुवा आमाहरूले भन्नु। त्यति भनेपछि धन्य धन्य माता, धन्य माता, धन्य पिता, तपाईँहरूले त्यो भन्नु नै धन्य हो। तर पनि तपाईँहरूले जति जे भने पनि मैले विद्या आर्जन नगरिकन पितृको सेवा गर्न पनि सक्दिनँ, देवताको पूजा गर्न पनि मलाई गाह्रो पर्छ। त्यस भएको हुनाले 10 कुल पितृहरू पहिलेका पितृहरूलाई पनि मैले विद्या सङ्ग्रह गरिसकेपछि उद्धार गर्छु र हामीभन्दा पछिको पनि 10 कुल तलतिरका पितृहरूको पनि उद्धार हुन्छ। त्यस भएको हुनाले हामीलाई देशान्तर जान नछेक्नुहोस् भनेर बाबुहरूले। अब फेरि पिताजीले भन्नुहुन्छ देशान्तर जान्छ बाबु, घोरको जङ्गलमा हिँड्नु पर्दछ, पर्वत चढ्नुपर्छ, हिमालयमा पनि चढ्नु पर्दछ, फेरि ठुला ठुला सिंहहरू बाघहरू आउँदछन्, त्यहाँ हरेक किसिमका जङ्गलीहरूले पनि दुःख दिन्छन्, एकाकी एक्लै हिँड्नुपर्छ, त्यस हुनाले जानु हुँदैन, नजाऊ भनेर चाहिँ आमाले भन्नुभयो। आमाले भन्दा नमानेपछि फेरि पिताजीले भन्नुभएको कुरा हो यो चाहिँ पितोबाट। कष्टेन पालिता पुत्र, हे बाबु तिमीलाई कति दुःख कष्ट सहेर पनि हामीले पालन पोषण गऱ्यौँ, हुर्कायौँ, बढायौँ, आज व्रतबन्ध पनि कर्म गरिसक्यो। अब तिमी नै नभएपछि तिम्रो मुख देख्न नपाएपछि हाम्रो के गति हुन्छ, हामी जान दिँदैनौँ भनेर पिताजीले पनि भन्नुभयो, आमाजीले पनि भन्नुभयो। त्यो सबैले भनिसकेपछि अनि अब यो कुमारीहरूले अब के भने त त्यसपछि भन्दा अब 25 वर्ष त हो तपाईँले, तर पनि 25 वर्ष नभए पनि बरु 12 वर्षको लागि मात्र भने पनि हामीलाई छोडिदिनुहोस् भनेर उनीहरूले भन्यो। 12 वर्षमा चाहिँ 25 वर्षको आधा 12 वर्षमा चाहिँ नि म विद्या सङ्ग्रह गरिसकेर अनि आएर माता पिताजीको सेवा पनि गर्छु, देहान्त भएका पितृहरूको उद्धार पनि गर्नेछु, मलाई नछेक्नुहोस् भनेर बाबुहरूले भने।
बाबुले नि भन्नुभयो, आमाले नि भन्नुभयो, कसै गर्दा नभनेपछि उसले चाहिँ 12 वर्षको लागि जान दिनुहोस् भनेपछि त्यही 12 वर्ष पनि वर्ष ठुलो अब बालकले के भनेर भन्दा अब 12 वर्षमा सबै कुरा विद्या पढिसकेर हामी घर आएर गुरुको सेवा पनि गर्छु, बाबुको सेवा पनि गर्छु, आमाको सेवा पनि गर्छु, इष्टमित्र गुरु सम्पूर्ण बन्धुबान्धवको नै सेवा गर्छु, मलाई नछेड्नुहोस् भनेर बाबुले भने। त्यस भइसकेपछिबाट घटेरहरूले दैप्राप्ति रुदन्ति पितृमातर कसै गर्दा नि चित्त बुझाउन नसकेपछि बा आमा बुवा सबैजना भृत्यवर्ग भनेका दाजुभाइ छरछिमेकीले समेत रुन लागे र यस्तो बालक हुर्काए बढाए आज व्रतबन्धकै दिनमा चाहिँ देशान्तर गएपछि अब कसरी चित्त बुझाउने भनेपछि सबैजना गएपछि भइगयो त म पनि जान्न भनेपछि अब यही घरैमा बसेर धेरै विद्या पढ्ने, आफ्नो पितृहरूको जीवित भएका बुवा मामा मुमाहरूको साह्रै सेवा गर्ने, देहान्त भएका पितृहरूको सेवा गर्ने, यहीँ बसेर विद्या आर्जन गर्ने। रुदन्ती बान्धवा सबै बन्धुवर्ग दाजुभाइहरूले सबैले चाहिँ अब नजाऊ भनेर रुन थालेपछि भइगयो त अब म नै यहीँ नै बस्छु भनेर अनि चाहिँ यी बाबुहरूले यहीँ बसेर आफ्नो बुवा आमाको सेवा गर्दाखेरिमा कस्तो पुण्य पाइन्छ त भन्दा केदार तीर्थमा जाँदाखेरिमा कति पुण्य पाइन्थ्यो, बाबुको घरमा बसेर बाबुको सेवा गर्दाखेरिमा केदार तीर्थ गएको जस्तो पुण्य पाइन्छ। माता तीर्थ पुनः पुनः आमालाई चाहिँ नि सेवा गर्दाखेरिमा माता तीर्थ जाँदा कति पुण्य पाइन्थ्यो, त्यो पुण्य चाहिँ नि आमाको सेवा गर्दा पाइन्छ। त्यसो भएको हुनाले सम्पूर्ण चाहिँ देहान्त भएका पितृहरूको सेवा गर्नाले पनि हामीहरूलाई वैकुण्ठ मिल्ने सबै कुरा हुने भएको हुनाले अब काहीँ पनि नगइकन घरैमा बसेर गुरुले पनि भन्नुभयो, सबैले भनिसकेपछिबाट भइगयो त अब म जान्न भनेर यी कुमारीहरूले देशान्तरमा गइसकेपछिबाट अनि सबैजना हर्षमा हर्षित कसो माता त अब भइगयो त आमा तपाईँहरूले ढिलो गर्नुभयो म जान्न भनेपछि आमा पनि खुसी हुनुभयो, हाँस्नुभयो, बुवा पनि खुसी हुनुभयो। त्यसो भएपछि बन्धुबान्धव भनेको हामी इष्टमित्र गुरुवर्ग सबैजना खुसी भएर अब सबैजनाले मिलजुल गरेर यहीँ नै चाहिँ विद्या आर्जन गर्ने, देवताको सेवा गर्ने, पितृको उद्धार गर्ने। अब यो देशान्तरको कथा चाहिँ नि पहिले चाहिँ नि अब रामचन्द्रहरूको व्रतबन्ध गर्दाखेरिमा दशरथ राजालाई सुनाएको चाहिँ नि यो देशान्तरको कथा हो। यो कथा त जति पनि भन्ने आइरहन्छ, तर पनि अब हामीसित समय छैन, कथा चाहिँ यहीँ समाप्त गर्ने अनुमति
सोही कथा यहाँ पनि यथामति विस्तार।
यथामति सकियो। श्री हरये नमः।
भाइ फुल पनि लगाइदेऊ।
त्यो खर्चो कपडा भनेर रातो सातो कुन कुन भएको।
तपाईँहरूले टिका नलाइसकी खाना खानु होला जस्तो लागेन।
आमा बाबालाई गाली नगर्नु है।
नैकाको मम्मीलाई चिने? नैकाको मम्मीको छोरी म, थाहा छ तिमीलाई? अस्ट्रेलियामा छु नि, अनि तिम्रो सानो।
हामीलाई गर्ने होइन नि, यहाँ आमालाई अनि ठुलो बाबालाई, तिम्रो बाबालाई, तिम्रो मामीलाई, ठुलो मामीलाई मात्रै हो। हामीलाई गर्ने होइन नि, हामीलाई नमस्कार गर्ने।
ए तपाईँ कहाँ पैसा लिइदिनु?
कुशलले लिन्छ।
म लिन्छु।
पर्दैन।
त्यो कुन्डा होला
टिकिँदैन।
यो पनि बाँकी छ।
होइन, अब सकिन्छ।
ब्रह्मा विष्णु महेश्वर समर्पयामि। भगवान
त्यो कुसाको टुप्पो त्यहीँ राखिदिने। अब बत्ती लिएर जानु पर्यो त्यो पहिलो नम्बरमा। ल
त्यो
हो, त्यो यतै दियोमा ल्याउनु बत्ती हो। अर्को पोल्ला नि,
यो सुती लानुपर्ने।
पोल्ला
धेरै बोक्नु पर्यो एउटाले।
हो, ठिकै छ, बिस्तारै सल्किन्छ सल्किन्छ। त्यो त्यहाँ
दुई नम्बर हाल त बेलुका सेकेन्ड वान गर त।
अगाडि जाँदै गर।
दुई नम्बर लिएर जाउँ।
तपाईँले
ल ल।
बाबु 4 नम्बर। ल ल हो, ल ल ल
लास्टमा ल। घन्टा बजाऊ।
बत्ती झर्ला है, बत्ती झर्ला। त्यो तपाईँलाई गाह्रो हुन्छ।
मैले बत्ती छोडिदिएको कि म।
1.25 लाखमा अब हामी स्वचित्तले गर्छौँ, भगवान शरण।
ल।
ल त्यो छुवाएर राखिदिएर बुहारी तिमी त्यही जाऊ छेउमा तिमी गरिदेऊ।
त्यहाँ नारायणलाई ब्रह्मा विष्णु अब
त्यो नाङ्गो उठाएर
नाङ्गो उठाएर
दुईजना हो।
ए दाजु
सानो मान्छे
हेर त त्यहाँ यताउता रको
चाहिँ कसैलाई नदिनु है।
नातिलाई लाउ पहिले, अनि ठुलो नातिलाई लाउ पहिले।
सुदीप्ति भाइको बाबु
के भयो?
सुदीप्ति
के भयो?
भाइसँग
माथिबाट होला, माथि जग्गा माथि।
ए भाइ, ए भाइ।
पर्ने भने होइन।
त्यो अर्को त्यो अन्तर्लाइन पर्दै त्यहाँनिर
तल उठेछ उठ्यो नि सक्छ।
ओम नमो भगवते वासुदेवाय स्वाहा। ओम नमो भगवते वासुदेवाय स्वाहा। ओम नमो भगवते वासुदेवाय स्वाहा। ओम नमो भगवते वासुदेवाय स्वाहा।
स्वाहा पानीमा पनि स्वाहा।
ल ल ल
आयुकर्ता क्षमाकर्ता प्रतिष्ठितो भव। इमां बलिं समर्पयामि। क्षेत्रपालाय नमः।
थपेर धेरै हुन्छ अब।
आमा अलिअलि फुल लिनुहोस् न, फुल क्षेत्रपालाय नमः।
ल फुल छ त ल यहाँ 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 चढाउने कि अनि नमस्कार गरेर ढोकिदिने हो। यसमा चढाउने, नमस्कार गरेर ढोकिदिने। म सब ल यहाँ
दुईटा हात जोडेर, दुईटा हात जोडेर। हजुर खाँदा हुँदैन।
शिवजीलाई त्यो चढाउने।
त्यो कलशको त्यो कलशको
के छ? ल यता गर, यहाँ
पवित्र राख्नुहोस्, अरूलाई पनि थपिदिनुहोस् एक फेर, अरूलाई पनि परोस्। उता नि ल दिइराख्नुहोस् पवित्र। ल कुस लिएर छुनुहोस्, करपात्रो नछुनुहोस्, करपात्रो त्यता राख्नु।
करम पात्र सार्दिने हल्के
यो दान प्रतिष्ठा ल्याउनुहोस्। यहाँ यो त्यो छिट्याइदिनु के वैष्णवी भो स्वाहा। तिन फेर पुग्यो।
तिन फेर गर है।
अब निकाल्दा हुन्छ उसको सबै देवदेवलाई धुनेर एक फेर
सबै ठाउँको जल ल्याउने कि केही विधिको मात्रै
यो कलश कलशको झिक्ने। शान्ति सर्वगुण शान्ति समाह शान्ति रेधि। ओम ब्रह्मा मुरारे त्रिपुरन्तकारे सर्वे नवग्रह शान्ति शिवावन्तु। आसन छैटौँ बाह्र सकल।
अब कहाँ?
अब
सर्वे देवताको प्रसादमस्तु। लक्ष्मी प्राप्ति हुनु अनिष्ट नाश
तिमीलाई आयो।
ओ बाबु, ओइ बाबु, ल आऊ यहाँ टिका लाउन।
तेन त्वं प्रतिगृह्णामि रक्षौ माता मम। सर्वे देवताको प्रसादमस्तु। लक्ष्मी प्राप्ति भन्छ नमादायन रहनु सदा। त्यो लाउनु।
के छैन एकपल्ट फेरि ल।
आमा।
सबैजनाले यहाँ हेर्नुहोस् है,
हाँसेर खिच फोटो।
मम्मी।
मम्मी
पैसा दिनुपर्छ।
माइजू पनि
म नि आउँछु।
त्यो भागिदियो।
नमस्ते गर्नु, नमस्ते गर्नु।
ठिक छ, ठिक छ। ल ल, हाम्रो
जिस्काउँछ।
मेरो क्यामेरामा
खोइ साने ल ज्ञानी हुनु है, भने मान्नु मान्छ नि त, कति ज्ञान छ।
दिनभर त मानेको व्रत पनि पाएको यस्तो नमान्ने कुरै भएन।
के गर्ने भएस्? तिम्रो त लगाइसक्यो होइन? ल माथि
कति लगाइदिया हौ।
ए
म
व्यवस्था गर है, बजेको बजे अब